र साथीहरू सम्पूर्णमा नमस्कार। र आज शनिबारको दिन पारिलो घाम लागेको छ र यही समयलाई मध्यनजर गर्दै आज चाहिँ हामी अब शनिबारको दिन केही गरौँ न भनेर चाहिँ लागिपरेका छौँ। यहाँ हाम्रा भान्जाहरू पनि आउनुभएछ र मामा भिडियो बनाउनु पर्यो, के भिडियो बनाउने भन्दै भन्छ नि। र आज चाहिँ हामी अब एउटा नयाँ काम गर्दैछौँ। अब के गर्दैछौँ यो भिडियोमा हेर्दै जानुभयो भने हजुरले पनि थाहा पाउनुहुन्छ। यहाँ भर्खरै हामीले चाहिँ एउटा भुस्सा काटेको भुस्सा चाहिँ लिएर आएका छौँ, पराल काटेर। के गर्छौँ हामीले सरासरी हेर्दै जानु है त। थाहा पाउनुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ अब पराल काटेर लिएर आएका छौँ। यो पुरानो पराल काटेर लिएर आएको, यस्तो धुलो बनाएका छौँ नि। यसलाई अब खनाएर यो ठुलो ठुलोलाई चाहिँ अब चाल्छौँ हामीले। ल अब यसबाट अब धुलो धुलो चाहिँ ठुलो ठुलो चाहिँ केलाउनु पर्छ। यसमा अलि ठुलो ठुलो छ यस्तै, यो ठुलो ठुलो चाहिँ यसरी निकाल्छौँ हामीले। र यसरी ठुलो ठुलो पराल जति केलाएर हामीले एकै ठाउँमा थुपारेका छौँ। र अब यसलाई एकचोटि सर सफा पानीले चाहिँ अब धुन लागेका छौँ।
अब हाल्दैछु।
अब यसलाई यसरी भिजाएर धोएपछि, फेरि सर धोएपछि यसलाई चाहिँ एउटा सफा ठाउँमा यसरी थुपार्ने। यस्तै गरी सबै पराललाई चाहिँ यसै गरी भिजाएर यसलाई चाहिँ एकै ठाउँ थुपार्ने होइन, ताकि पानी छिर्ने। र मैला पानी यस्तो छुट्टिएको छ है, कालो पानी निस्किन्छ है, परालको मैला हो यो। परालमा भएका फोहोरो माटो सबै यसरी पखालियो यहाँ, धेरै पखाल्न पर्दैन, एकचोटि सर पानीमा भिजाइ हुन्छ। र पराललाई यसरी पानीमा भिजाएर हामीले एक ठाउँमा थुपारेका छौँ। अब यता आमाले चाहिँ अब आगो फुक्दै हुनुहुन्छ है। अब यसलाई चाहिँ अब यो अघि धोएको पराललाई चाहिँ अब डेप्चीमा एकैछिन पकाउन पर्दो रहेछ। हामीले पकाउन लाग्छौँ है। अब पकाउनु सुरुसार हुँदैछ। र अब जुन अघि धोएको भुस्सा छ यसलाई चाहिँ अब पानीमा पकाउने हो। यहाँ हामीले डेप्ची पकाएको छौँ। यसलाई अब पकाउने पानीलाई, यो पराललाई। र यसरी हामी डेप्चीमा चाहिँ अब यो काटेको पराललाई जुन भिजाएर पानीमा धोएका थियौँ, उक्त पराललाई चाहिँ यसरी अब पानीमा उमाल्दैछौँ है। र पानीमा उमालिसकेपछि पराललाई यसरी फिजारेर हल्का मध्यम सुकाउन छोड्नुपर्छ। यसरी हामीले टक्क पानीमा उमालेपछि यसरी फिजार्दै राखेका छौँ ताकि चाँडै हल्का सुकोस् भनेर। फेरि धेरै सुकाउन पनि हुँदैन, हल्का हल्का जस हातले छोप्न मिल्ने तरिकाले। अब ठिक्क ठिक्क हुन लागिसकेको छ है। अझै बाफ छ यसमा। अलि मध्यम भएपछि ताकि प्लास्टिकमा राख्दाखेरि चाहिँ प्लास्टिक नपग्लियोस्, त्यतिसम्मको हिट भएपछि यता भइसकेको छ है। अब यो पोलिथिनमा यसलाई हामीले अब राख्दै जान्छौँ। हेर्दै जानु है त। र जानिएको अब बल्ल फर्स्ट टाइम हो यो हामीले गर्न थालेको। यो अब कतिको जानिन्छ अब तपाईँहरूले पनि यसो कमेन्टमा चाहिँ सल्लाह सुझाव दिनु होला। त्यति ढङ्ग त छैन हाम्रो, त्यो पनि यसो नजानी नजानीहरू पनि यसो गरौँ न भन्ने लागेको छ। र म सुरु गरेँ है त साथीहरू, थोरै राखेँ यहाँ होइन। यो चाहिँ हाम्रो च्याउको बिउ छ है, छेउछेउमा पोलिथिनको छेउछेउ बिचमा हालेको हुँदैन, छेउछेउमा बाक्लै गरेर छेउछेउमा हालिदिएँ मैले। म अर्को लट हाल्दैछु है त साथीहरूलाई। यसरी हामी दुईटा पोकामा च्याउको बिउ जमाएका छौँ नि। अब यसलाई अब अलिक ओसिलो ठाउँमा, अलिक घाम नपर्ने ठाउँमा, घाम नलाग्ने ठाउँमा चाहिँ अब राख्नलाई चाहिँ भित्र राखेका छौँ। ल कस्तो फल्छ हजुरलाई फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले अपडेट गराउनेछौँ है त।